2 महिनाको एकै ऋतु शरद नाउँको, बिदा अरी दशैं गयो रमाइला ठाउँको। भागेश्वर बाँझबुराउँज डागेश्वर द्यार, दिदी बैनी निउतो दिन आयो दुत्या त्यार। जै घर दाइभाइ छन दिदी बैनी स्वाइलो, दाइभाइ नभया घर दिदी बैनी रुवालो। दाइभाइ भया परदेश दिदी बैनी रुन्नी, माला आउणी हजारीकी फोटामै टाङ्गन्नी। दाजुभाइ दिदीबैनीको यै हो ठुलो प्यार, रुवाइदिन्छ कात्तिकमै यो दुत्याको त्यार। माइत आउने दिदी बैनी फुलको माला गाँसी, सप्तरङ्गी टीका लाउने दाइभाइ हाँसी हाँसी। कात्तिक दुत्याको त्यार सुदूर भरिको, दाजुभाइ उपहार दिन्ना शक्ति अनुसारको। 2078 साल कात्तिक 16 की, यमपञ्चक सुरु भया तिहारका बोलकी। 16 गते साँझ बेला घिउको बत्ती बाल्नु, परिवारको संख्या गणी यमदीप दान गर्नु। धन्वन्तरी धनतेरस तसै दिन मान्नु हो, नयाँ भाँडो किनिबर घरमै राख्दु हो। नरक चतुर्दशी पड्यो कात्तिक 17 की, ब्रह्म मुहूर्तमै उठी स्नान पर्वकी। हलाको बानको माटी तसैमै मिलाउनु, शिर घुमाई अपामार्ग दक्षिण दिशा फाल्नु। काकौवा भात खा भणी कौवालाई बोलाउनु, स्नान अरी दही भात कौवालाई खुवाउनु। तसै दिन 10 बजे कुकुर पूजा अरी, भात खुवाउनु माला लाउनु तैका गलाभरि। 18 गते गाईकी औँसी पुजी माला लाउनु, पुछडीमै रक्षा बाँधी गाई पिणी हो खुवाउनु। रातमै लक्ष्मी पूजा बत्तीकी झलमल, दियो बत्ती बालिदिनु ओखल मुसल। 19 गते गोवर्धन गोरु पूजा अरी, माणा खुवाउनु डोरा घाँट चिट्टा सिंहभरि। 20 गते भाइटिका पड्यो शनिबारका दिन, बार बेला अन्सारले टीका छ तै दिन। तिहार पर्वका बेला बेला हेरिनैन, अंगिरा ऋषिको वचन झुटो मानिनैन। साहित्य वरिष्ठ रतन चिलिम परिवारका, सञ्चालक ओमजीसँगै यै दुत्या त्यारका। पूजा अरुण दिदीबैनीले राखबर भावना, 78का तिहारको छ शुभकामना, 78का तिहारको छ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीले लेखी पठाएको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। दीपावलीको शुभकामना शीर्षकमी सिसैया कञ्चनपुर बठे लेखिराइथ्यो। भागेश्वर गाउँपालिका 4, दिव्यावती डुंगरी डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पण्डित शिवदत्त पन्तजीलाई यो रचना कोसेलीकीलाई। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला। आज कौवाकी पूजा, कुकुरकी पूजा अरिबर काग तिहार, कुकुर तिहार मनायो सबैले। भोल लक्ष्मीको पूजा रे गाईको लगै पूजा। जै गाईका हम टाङ्ग छिरन्थ्या, जै गाईका गोबरले रोस्यो लिबन्थ्या, केही लगै घरमी तसो झ्याङ्ग म्याङ्ग भएले गौतले छिटा हालन्थ्या, भितर औसेक हालन्थ्या। तन गाई आज हुन त रोडमी छन्। पै लगै गाई हमरो धर्मका हिसाबले रे वैज्ञानिक हिसाबले लगै बहुतै महत्त्वपूर्ण जानवर हो, जनावर हो। आजि लगै केन बिगडिरै बात कुरडी, आफूले आफूले छाडेका गाई आजि लगै ल्याइबर घरमी पाल राख। तैले फाइदै फाइदा छ। भैँसा पाल्ला है, भैँसामी रुप्याको व्यापार छ, त्यो पक्कै हो। क्याकि भने थोरो भए लगै काम लाग्द्या, राँगो भए लगै काम लाग्द्या। अब गाई एक घाँडोका रूपमी लियो मान्सले, तर पछा जाण्यालन्ना थोक्काइ वर्ष पछा। गाईको पूजा हुने हो भोल, गाई सँगसँगै लक्ष्मीको पूजा लगै बसाइतिक। लक्ष्मी पूजाको, गाई पूजाको मंगलमय शुभकामना छ। देउडा साहित्यकार मित्रका शुभकामना रचना सुणाइहालौँ। 78को तिहारको छ शुभकामना शीर्षकमी देउडा साहित्य रतन खड्गबहादुर पालजीले बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो। दशैं पछा दुत्या आयो, उति पछा छठ, हाँसी खुसी मनाउनु हो, नअरी झन्झट।
काँडो मार्यो कोरोनाले, दुख दियो वर्षाले, मनाउनु त मनाउनुइ छ तिहार हर्षले। जै घर छन् कर्मचारी दशैं पेस्की पायो, किसानकी दशैं पेस्की प्रकृतिले खायो। सादा हिसाबले मनाउ दुत्याको तिहार, कार्तिक्या झडले कठै ठुली पडी मार। काग पूजा कुकुर पूजा लक्ष्मी पूजा अर, ऋणगाडी मनाउनु तिहार नामाइ नामाइ डर। रातदिन हिट्याको हिट्यै ऋण गाड्याको ब्याज, साउसित भेटुन्या बेला मुख तक्दा लाज। गाई पुजी गोवर्धन पुजी भाइको मुन्डो पुजी, सीमित अद्दु हो खर्च पछा किलाइ सोची। जैका दाइभाइ परदेश छन् बैना हेद्दी बाटो, घर नआया हिय रुनो हर्ष खुसी साटो। एक दिन त हर्काइली हुन्नी आया पन माठो, दाजुभाइ नहुन्याका त तेर्छोइ बाटो काठो। बैनी नहुन्याको पन एकनासै गति हो, कि नैन दुख पीडा कति हो। आफ्नी बैनी नहुन्याले हिय जलाउनु हो, टीका बैनी बनाइकन काम चलाउनु हो। टीका भाइ टीका बैनी चलेको चलन, अद्दु होइन कसैले लै मनमा जलन। यमदुत्याको महिमा त कति छ अपार, भाइटीका लगाउनसम्म यमराज लै हार। बासना कसरी आली प्लास्टिककी माला, परम्परा बिगाड्डु हो यो अनौठी चाला। प्राकृतिक फूल रोप जात थरी थरी, क्याइ जानु हो फूल ल्याउन वन बासा तरी। शोभा है शुद्धता निको इति कैले जानी, आफ्नै बगैँचाका फूल टिप्दु छानी छानी। पाण्डवकी क्या गति भई जुवा पासा खेली, भाइ हार्या महतारी हार्या, हार्या पराई चेली। जुवा कियो गति भणी दुनियाँ धेकायाको, सचेत हुन्ना कि भणी ग्रन्थ लेखायाको। जितुइ भणी सब खेल्ला हाद्दा किलाइ कोइन, बनाया गहना गया घर स्वानी रोइन। नखेली नहुन्या क्या छ कौडी तास पासा, आजसम्म कोइ जित्दैन छाडिदिय आशा। दाइभाइमा झगडा हुनो चेला चेली रुष्ट, और लगै क्याइ दिनु हो बनायाको कष्ट। समयलै तसोइ फाल्लु कमाया धन फाल्लु, स्वास्नीलाई असजी हुन्या केटा केटी पाल्लु। जुवाडी सबैका घर बिनकामका पाउना, धन हुन्ज्या जुवाकी खाल हार्या घर आउना। कोइजन पडुन दिदी बैनी जुवाडीका फेला, एक त नाङ्गी भोकिरने गाउँ समाज हेल्ला। कल्पना निर्मल होइरौ स्वच्छ रौ भावना, 78का तिहारको सबलाई शुभकामना, 78का तिहारको सबलाई शुभकामना। देउडा साहित्य रतन खड्गबहादुर पालजीको रचना थ्यो। अजयमेरु 5 निनाली पिलकोट डडेलधुराको जरमथलो, बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई यो रचनाकीलाई।
व बुढा, तमले पोहोर साल फेरुवा बठे किन्याको कामलो कति तातो हुनैन। अब ठन्डी लै सुरु होइ गैरी एक ढंगको ब्ल्याङ्केट ल्याउना जाना बजार गएबर।
बजार कैकवाँ जाउँ, काँ है ल्याउँ, न चिन्याका न जाण्याका दोकानदारी।
महेन्द्रनगर मदन चोकलाइ गया न्यू भुवनेश्वरीमी। मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना सबै मिल्लान उनरा याँ।
सिंगल डबल ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, गरम तन्ना, चोला ब्लाउजका कपडा, सौल आदि गरम सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोकलाई महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नत रन्दियो। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले भाइटीका पर्व 2078 शीर्षक राखबर एक रचना पठाइरहेछ। हिरामणि बिष्ट टोल मटे बराइलगाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो। सुदूरपश्चिम पुण्यभूमि नौ जिल्लाकी माला, एकै छाता भितरीका एकै साझा खल्ला। सेती काली सललल हिमाञ्चल बठै, बगी आउन्या छालो मारी सोराइ लाग्दी कठै। देवालय शिवालय मठ मन्दिर किल्ला, धुरा धाम राम राम ठौर ठौर मिल्ला। हिमाल पहाड तराई रंगिला लेकधुरा, गौंथली मुरेली मैना बास्याका एक सुरा। संस्कृतिको ठुलो धनी सुदूरपश्चिम थली, रीतिथिति परम्परा मायाकी मखमली। हुड्केली छलिया नाच माङल डेउडा फाग, यै ठौरका धरोहर हर कसैका भाग। अनगन्ती काजबार आउन्या मैना मैना लाडी, खानीपिनी भिटघाटी बकत नछाडी। जति लेखुँ थोकाइ हुन्या सुदूरको कथा, श्रीमद्भागवत गीता ज्ञान कसा कसा। भदौकी गौंवारा हुन्या असौजकी जाँत, कात्तिक भाइटिका हुन्या काजबारका खात। आइपुगी देवाली पर्व भाइटिका भण्डार, इसै कात्तिक 20 पैठ जापन संसार। चेली बैनी हर कसैकी आफ्ना दादा भैया, टिको लाउन्या हाँसी खुसी गोठ गौणी गैया। कात्तिक 17 पैठ पडी नरक चतुर्दशी, 18 की लक्ष्मी पूजा आफ्ना घरै बसी। 19 पैठ गोवर्धन, 20 की भाइटिका, आजभोलका कठै लाडी के हाल माइतीका। मेरो माइत्या दरबार प्यारी जरमभूमि, इति बेला मेरो मन तसै ठौरा घुमी। मेरी माइत्या डिलासैनी अजम्बर इजा, स्वीकारे सम्झना मेरी भक्ति भाव मिसा। माल मैदानकी थली जिल्ला कञ्चनपुर, झलारी दीपनगर बठै मै छौँ भौतै दूर। कोटी कोटी नमस्कार अनगन्ती वन्दना, सुणे इजा मेरो पुकार सम्चार सम्झना। हिरामणि बिष्ट टोल गोरागाउँ पुर्चौणी, एरिया माइतको मेरो फुलकी माला आउणी। सम्झना झलझली आउँछे कठै लाडी दैना, शरद ऋतुको भौतै सोराइ लाग्दो मैना। आफू भन्ना जेठा दाइलाई अर्का कान्छा भाइलाई, दिदी बैनी टिको लाउने माला पैरे ताइलाई। दादा भाइले पन लाडी गच्छ अन्सारको, श्रद्धाले दक्षिणा दिनु रीत संसारको। नयाँ थेल्का धोती साडी बलाउज रुमाल, दियाले बैनीको मन गदगद कमाल। सबैसँग बिन्ती गर्या तिहारकी बेला, बोलाइहाल्या मेरा भायौ दिदी बैनी भेला। कस्याँ चल्यो परम्परा भाइटिका चलन, छोटकरीमाइ कथा लेख्दौ जन भया जलन। यमुना यमराजकी बैना भौतै वर्ष पहिला, कन्यादान यमुनाजीको धन पैसाका थैला। पत्ता पायो यमुनाजीले 2-4 वर्षमाई, एक्ली हुन्या पक्का पक्की नबसी हर्षमाई। हिन्दू धर्म परम्परा एकै वंशसित, सम्बन्ध अटुट रन्या आजि यै छ रीत। यमुनाजी चिन्तामाइ पडिन् कठै लाडी दैना, पक्कालै अल्पायु हुन्या लोग्न्या इसै मैना। रातिभर सुच्चा सुच्चा आँखा आउँस बगाई, पति धर्म शिरमाइ राखी भोग्दु पड्या सजाय। सत्यका बाटामाइ हिट्या निकास मिलन्छ, असत्यका बाटा हिट्या पापले निलन्छ। यमराज कालका राजा आफ्ना दादा पन, 84 व्यञ्जन पकाई बाइगैन ताकन। बैनीको आगमन धेकी मनभरि निराश, पुगन्जे दादाले सोध्यो, बैनी कि भ्यो आज? मनकी बात मनै राखी पहिला यमराजलाई, खिलायो 84 व्यञ्जन केइ नगरी ढिलाइ। टिको थापी चानीभरि हजारीकी माला, पैराइदियो श्रद्धा भाव आफ्ना दाइका गाला। बैनीको स्वागत धेकी खुसी भ्या यमराज, लौ माग इच्छाको दाइजो भन्न लाग्या ताँ त। यमुना बैनी आउँस बगाई बात अवश्यमाई, वर माग्यो सधुवा हुन्या निकट भविष्यमाई। बोलिकै कोइलीका स्वर पियारा यम दादा, खुसी भई वरदान दियो मनै मन साफा। तथास्तु हे मेरी बैनी पुरा होला मनको, भणी बिदा दियो उनलाई बासुलीको रनको। तसै दिन बठे चल्यो यमदुत्या भाइटिका, भाइबैनीको माया प्रेम भइकन एक ढिका। 78 देवालीको भौतै शुभकामना, दिदी बैनी दादा भैया सौहार्द सामना, दिदी बैनी दादा भैया सौहार्द सामना। वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी बिष्ट राजमतीजीले लेखिराइथ्यो भाइटिका पर्व 2078 शीर्षक राखिबर।
शुक्लाफाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर अच्याल माल बसान, हिरामणि बिष्ट टोल मटे बराइल गाडा गोरागाउँ पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद राजेश्वरी देवी बिष्ट राजमतीजीलाई। कृष्णा दयालजीको एक रचना छ। परशुराम नगरपालिका 4 रजेउडा कटालका मित्र, दिल्ली गुडगाउँ छन् भारतमी रे उहीँबठे लक्ष्मी माता भणबर लेखिराइछ। धनतेरस लक्ष्मी माता हात दिए गात, सधैँभरि झोली भरे जन छाडे साथ। सधैँभरि फलिदिए ओ लक्ष्मी माता, तेराइ हुन् यिन भक्त सबै, तेराइ हुन् विधाता। उमा रमा ब्राह्मणी तमै जगका माता, सूर्य चन्द्रका द्यावत तमै ऋषि गाता। जै घर तमरो बास सद्गुण लै आउँछ, सबै सम्भव पुरा हुन धन लक्ष्मी पाउँछ। तम बिना नाइ हुनो यज्ञ वस्त्र कोइ नपाउनो, तम नभया जगतमा सक्दैन रमाउन। धनतेरस लक्ष्मी माता शुभका दिन आया, परिवार सबका घर खुसीका दिन लाया। दैल दैल तम्रा घर खुसीको अपार, साथै रया लक्ष्मी माता खोली बर द्वार। तमै हौ सृष्टिकी धनी जगतको प्यार, सधैँभरि बनिदिया धनको बौछार। पूजा आजा धूप बत्ती लक्ष्मी पूजा बासा, भरिदिया सबैकी झोली तम्रोइ ठुलो आशा। धनकी बर्सात गर्या सबका घर घर, दिया लक्ष्मी धनको लाभ फाडेर छप्पर। जोस जागर समृद्धि बढा सबकी बढा उजा, मुइलै आब गद्दु पस्यौं लक्ष्मी माको पूजा। लक्ष्मी पूजाका बासा सबै घर बास गरे, फैलाए सुगन्ध धन जगतभरि सरे। दुर्गा रूप निरजनी तमै सबकी दाता, आब मुइ बिदाबारी माग्दौ जय जय लक्ष्मी माता, आब मुइ बिदाबारी माग्दौ जय जय लक्ष्मी माता। कृष्ण दयालले लेखिराइथ्यो लक्ष्मी माता भणबर। परशुराम नगरपालिका 4 रजेउडा कटाल भित्री मधेस डडेलधुराका मित्र आज यो रचना लेखेका दिन दिल्ली गुडगाउँ भारतमी छन् अरे उहीँ बठे सम्झिरहेथ्यो। बहुत बहुत धन्यवाद कृष्ण दयालजीलाई यो रचना कोसेलीकीलाई।
बुढाओ, केटाकेटीलाई सिङ्गल सिङ्गल, हामीले ओड्डाइ एक दडो बाकुलो डबल ब्ल्याङ्केट किन्ना हो हेर। तक्दा जाडीले कोठो काम जान्छ मेर त।
फेरुवावाला आउन्न त किन्ला पै घरैखी।
हरे शिव, कति सम्झाउँ, चार कमला पिठिनी लेबर आउनाहन् फेरुवावाला मैले मैले बर मुख ढाकबर ओड्डाइलै रोच लाग्दिन म त। मदन चोक महेन्द्रनगर जना अब न्यू भुवनेश्वरीमी एक कमलो धेकाउना दोकानदारी भणेले 50 कमला खोलबर धेकाउनाहन्, छानी छानी किन्यो। तन फेरुवालाई ताइहै लेबर बेच्चे हो नि क्या।
मोटा मोटा ब्ल्याङ्केट, ब्ल्याङ्केटका खोल, सिङ्गल डबल गरम तन्ना चाहिएले न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन परे किन्यो, नत रन्दियो। डेउडा साहित्य रतन विद्याप्रसाद जोशीजीको एक रचना छ। लेकम गाउँपालिका 2 धरमघर दार्चुलाका मित्र, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन् सिटीगाउँ मावि ककरपाखा गोकुलेश्वर बैतडीमी। दार्चुला लेकमकी जाँत ढोगी औँला गात शीर्षकमी एक रचना पठाइरहेछ। कार्तिक महिना शुक्ल पक्ष लेकमकी भूमि, पूजा गद्या भक्तजनले देउरा देउरा घुमी। ठौर ठौर जाँतो लाग्द्या देवदेवीका देउरा, दर्शन हुन्या भेटघाट हुन्या जाँतो नका नेउरा। खेल हुन्या रमाइलो हुन्या सुकेली रातमा, दर्शन गद्दु भक्तजन आउना छन् जाँतमा। देश परदेश गयाका मान्स आउन्या रिटी घुमी, भर राखी भरौसा राखी आइग्या जन्मभूमि। कार्तिकका शुक्ल पक्ष जाँतो नाच्छन् राति, कोइ चढाउन्या नेजा धाजा, कोइ कोइ फूलपाती। कोइ चढाउन्या त्रिशूल घण्ट, कोइ पाठ पढाउन्या, कोइ दिनमा व्रत बसी धूपबत्ती जलाउन्या। कोइ चढाउन्या भोकर छात, कोइ भोकर लगाउन्या, मनका वेदना पोखी दुख पीडा भगाउन्या। बजुन्या दमौरे झ्याली निकोइ हुन्छ रंग, भेटघाटको मौका निको साथीभाइका सँग। रहडी नाचेका नाचै बज्या भुण्या दम्म, रातभरि लाग्याको खेल घाम झुल्कनासम्म। काइँ खेल 10 बज्यासम्म रहडी खेल्लान, वर्ष दिनकी खरी भेट झलना रेल्लान। आजभोल त एकै खेलो पुरुष महिलाको, छुट्टा छुट्टै खेलो हुन्या चलन पहिलाको। दुत्या बठे पुन्यौसम्म दिनदिनैकी जाँत, इष्टदेवकी सेवा झानु भाइबन्धुका साथ। यै साल दुत्याकी जाँत 20 गतेका बासा, खेलखेली रमाइलो गर्या जनु खेल्या पासा। पटाका पट्काया जन जनु खेल्या तास, संस्कृतिकी रक्षा गद्दु भविष्यकी आश। देवदेवीका द्वार झानु भक्ति भाव राखी, पूजा गद्दु फूल चढाउनु फिर्नु वरदान मागी। कुविचार हटाइदिनु नराख्दु कुभाव, चोखा मनले वरदान माग्या नाइ हुनो अभाव। नौमीकी जयपुर जाँत चौदशीकी मड, लेकमका सबै झिल मेरी बिन्ती चढ। तमराइ नाउँले धूप बत्ती गर्याको जाणिदेऊ, द्वारमा नपुगे पन यो बिन्ती माणिदेऊ। आखिरी पुन्यौकी जाँत 3 गते मैसिर, शान्ति होइजाऊ सबै जनमा हटाउ मनको पीर। लेकमकी पवित्र भूमि देवदेवीका धाम, दुई हात जोडी बिदा माग्या सबलाई राम राम, दुई हात जोडी बिदा माग्या सबलाई राम राम। देउडा साहित्य रतन विद्याप्रसाद जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 2 धरमघर दार्चुला बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई। दार्चुला लेकमकी जाँत ढोगी औँला गात शीर्षकको यो रचना कोसेलीकीलाई। एक दुई रचना फरक प्रसंगका लगै छन्। जानकी देवी बोहराजीले एक रचना पठाइरहेछ, डडेलधुरा बठे पठाया हो, ठेगाना त केही लेख्या थी। मेरा गाउँ गढ क्षेत्र फलफूलको भाडी, बाढी आयो पहिरो आयो लैग्यो कठै लाडी। कसैको उस्कलो लैग्यो कसैका खेत लैग्यो, ऐल सालका यै नौलले मेरा त चेत लैग्यो। लायककी खेतपाती लैग्यो ओखडका रुख, इसो त कभै नधेक्या कठै कलिजुग। भितर झानाकी डर वरपरैनी पहिरो, उसै तली रोड काटियो ऐल भयो गहिरो। चामल उधार खाया मोहन लालका, धोदिन काटना भया ऐलका सालका। गोरगोठै बाकरा गोठै मेरा गाउँभरिका, गडा खेत उदरेका बाटा उदरेका। पहाड पहिराले लैग्यो मधेस धान कुया, देश धेकी मन बुझाया करम सम्झिरोया। कस्याँ पालौँ नाना तिना कस्याँ तिरौँ कसेरी ऋण तिरौँ, यो व्यथा सम्झेका बेला कै धरती छिरौँ। चारैतिर पहिरो आयो बीचमा घर भयो, घर लगै जान्या हो भणी रनाकी डर भयो। डाँडा काँडा उदरिग्या खोला आया टम्म, वरिपरि पहिरा आया पानी रन्न बन्न। सर्कले सोच्याको रैछ 78 सालकी, यो मैना दुर्दशा लागि मेरा नेपालकी। डाँडा काँडा खोला नाला लैगयो धोइबर, दिन काटी सर्क हेरी रात काट्या रोइबर, दिन काट्या सर्क हेरी रात काट्या रोइबर। जानकी देवी बोहराजीको रचना थ्यो। बहुत बहुत धन्यवाद जानकी देवी बोहराजीलाई। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना छ सुदूरका दाजुभाइ शीर्षकमी, भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइछ। कर्णाली है काली कुमाउँ खास मानस खण्ड, राजनीतिक हिसाबले नाइ रह्यो अखण्ड। काली पारी कुमाउँ भारत वारी हो नेपाल, सुदूर रे कर्णाली दुई परदेश हाल। नाना तिना यहाँका राज्य आफ्ना अधीन गरी, नागी मल्लो साम्राज्य मानस खण्डभरि। काली पार्या काली वार्या धर्मका रिवाज, गोरा लगायत त्यार जति एकै हो हिसाब। काली पार्खी कुमैयान डोट्याल भन्ने हुन्, हाम्रा पुर्खा पैल्ली बठी डोट्याली बोल्या हुन्। संस्कृत वेद भाषा तैपछा डोट्याली, मातृभाषा डोट्याली भई हामरी पुर्ख्यौली। राष्ट्रभाषा तैपछा हो हाम्रो नेपाली, जिज्ञासा कसैकन लाग्या विज्ञलाई सोध्याल्या। राजा मरी दरबार खाली यै हाम्रा नेपाल, धर्म भाषा संस्कृति हुन्नाछ चौताल। न त ग्वाल्या होस आथि, न त जनता चेत, जुगा जसा पसार्यान यै देशका पेट। अबठे अलंकार बुझ्या लेख्दु हो कति, चौतर्फी कुर्मुला देशा जति काइन तति। जनगणना आइगयो होस राख्या सबै, गद्य हुन् चलखेल भणी लेख्या मैले तबै। हिन्दूका धर्मभित्र भौतै छन् शाखा, हुनो हिन्दू भणिबर लाउना र्यान पाखा। किराँत लोसार मास्टा और छन् शाखा, प्रलोभनमा डुवाउनकी छन् लागा भागा। घर घर आउना र्यान जनगणना गणक, सही डाटा दिनाइ लेखा होइरया सतर्क। सुदूरवासी मातृभाषा डोट्याली लेखाया, हिन्दू सनातन धर्म निक्करी खुलाया। यै कुरा गद्दाकी भुल कोइ कथै नाइ, हात जोडी बिन्ती मेरी सुदूरका दाजुभाइ, हात जोडी बिन्ती मेरी सुदूरका दाजुभाइ। सुदूरका दाजुभाइ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल गाईकी पूजा, लक्ष्मीको पूजा, शुभकामना छ। लक्ष्मी माताले सबैका घरमी बास अरुन्, जसी झिलमिली तमरा घर आज भोल छ, तसी झिलमिली सदान सदान होइरौ। ऐल छुट्टिनौ, नमस्कार।